समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल मङ्सिर 27 गते बिहिबार, नेपाल सम्वत 1139 तिलत्वा सन् 2018 डिसेम्बर 13 तारिक शुक्ल पक्ष षष्ठी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। देशभित्रबाट हेर्नु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ, नगरपालिका गाउँपालिका जुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। काम गर्दा सानातिना समस्या देखिनेछन्। अरूको पूर्ण भरोसामा काम नगर्नुहोला। कार्यक्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायमा प्रगति हुनेछ। गीत सङ्गीतमा अभिरुचि बढ्नेछ। आफन्तको सहयोग सहानुभूति मिल्नेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सहज तरिकाले कुनै काम हुने छैनन्। उपलब्धिविहीन काममा समय बढी खर्च हुनेछ। व्यापार व्यवसायबाट उचित प्रतिफल मिल्ने छैन। लगनशील भइगरेका केही कामले अन्तिम रूप लिनेछ। आत्मविश्वासको कमी हुनेछ। सफल यात्राको सम्भावना देखिन्छ। आफन्तले पराईको व्यवहार गर्नेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। काम गर्ने वातावरण भत्किनेछ। उपलब्धिको संरक्षण गर्न गाह्रो हुनेछ। आफन्तसँग विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हासिल हुन गाह्रै पर्ला। आम्दानीका मार्ग बन्द एवं खर्चका मार्ग बढी खुल्ला हुनेछन्। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। उधारो कारोबार नगर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मिलेर काम नगर्नुहोला। विदेश यात्राको योग देखिन्छ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। भोग विलासिताका सामग्री खरिद हुनेछन्। मनमा सुख शान्ति मिल्नेछ। साथीभाइको सहयोग पाइनेछ। गीत सङ्गीत तथा कला साहित्यमा अभिरुचि बढ्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। ग्रह गोचर सामान्यतया अनुकूल नै देखिन्छ। कार्य लगनशीलता बढाउनुहोला। अरूको पूर्ण भरोसामा काम नगर्नुहोला। विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। शृङ्गारिक तथा सौन्दर्य प्रशोधन जस्ता कामबाट लाभ हुनेछ। धार्मिक आस्था र विश्वास बढ्नेछ। नयाँ कार्य योजनाको बारेमा विचार विमर्श हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। हेलचक्राइ गर्दा आएको अवसर गुम्नेछ। सोच विचार अगाडि बढ्नुहोला। इज्जत प्रतिष्ठामा आँच आउने काम हुन सक्छ। राजनीति औजारमा खिया लाग्ने देखिन्छ। उपलब्धिका काममा बाह्य तत्त्व हावी हुने देखिन्छ। व्यापार व्यवसायमा अवनति हुनेछ। देखिएका सम्भावनाहरू क्षीण भएर जानेछन्। काम गर्नलाई स्वास्थ्यले पनि कम नै साथ दिने देखिन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। काम गर्ने वातावरण बिग्रनेछ। उपलब्धिका काममा ढिला सुस्ती हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। वैदेशिक यात्राको सम्भावना देखिन्छ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ। घरका समस्या समाधान गर्न गाह्रो गाह्रो हुनेछ। मालसामान हराउन वा चोरी हुन सक्छ। सचेत रहनुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। सबैलाई विश्वासमा लिएर काम गर्दा राम्रो हुनेछ। काम गर्दा साथीभाइको सहयोग पाइनेछ। सङ्घर्षबाट सफलताको शिखर चढ्न पाइनेछ। परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ। कार्यक्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। काममा ढिला सुस्ती भने पटक्कै नगर्नुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। दुःख पायो भन्ने कोही हुने छैनन्, तर दुःख दिन खोज्ने धेरै हुनेछन्। अरूको भर नपरी आफै अगाडि बढ्नुभयो भने मात्र मिसनमा पुग्न सक्नुहुनेछ। आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिहरूसँग कुनै कारोबार नगर्नुहोला। दिएको धन डुब्न सक्छ। स्पष्ट बोल्दा आफैलाई नोक्सान हुनेछ। व्यापारमा उतार चढाव आउनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि।
कामको बीचमा विचार परिवर्तन नगर्नुहोला, लक्ष्यमा पुग्न सकिने छैन। पारिवारिक खर्च वृद्धि हुन सक्छ। काम गर्ने जोस जाँगर घट्ने छैन। जीवनसाथीको सहयोग लिएर काम गर्दा सजिलो हुनेछ। आर्थिक लगानीमा धेरै जोड नदिनुहोला। इच्छा र आकांक्षा केही पूरा हुनेछन्। मिलेर गरेका कामबाट कम उपलब्धि हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मित्रहरू टाढा हुनेछन् भने दुर्जनहरू नजिक आउनेछन्। सहज रूपमा काम हुने छैन। धेरै विश्वास गर्दा आशा निराशामा परिणत हुन सक्छ। व्यापार व्यवसायमा देखिएका सम्भावना क्षीण भएर जानेछन्। राजनीति व्यक्तिको धेरै भर नपर्नुहोला। आर्थिक कारोबारमा ध्यान दिनुहोला। जोखिम मोलेर काम गर्दा नोक्सान धेरै हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समयको सदुपयोग गर्न पछाडि पर्दै नपर्नुहोला। आफ्नै प्रयास र प्रयत्नबाट धेरै काम बन्नेछन्। अरूको भरमा काम नगर्नुहोला। उपलब्धि कम हात लाग्नेछ। पढाइ लेखाइमा भन्दा बढी आर्थिक कार्यमा दखल हुनेछ। कामको बीचमा विचार परिवर्तन गर्दा लक्ष्य प्राप्ति हुने छैन। धन लगानी भन्दा श्रममा जोड दिनुहोला। व्यापार व्यवसायबाट आम्दानी हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि यहाँहरूलाई यो राशिफल मन परेको छ, अरूलाई पनि सुनाउनु पर्छ, देखाउनु पर्छ भन्ने लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियो सेयर गर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला। देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न सक्नुहुनेछ, क्लिक गरिदिनु होला। राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। तपाईँको जय होस्। नमस्कार।